नमस्कार। विक्रम सम्वत 2082 साल भदौको 22 गते पूर्णिमाको उज्यालो रातमा करिब 1 घण्टा 33 मिनटसम्म औँसीको रात जस्तै बनाउने यो 500 वर्ष यताकै यो खग्रास चन्द्रग्रहण लाग्दैछ र यो खग्रास चन्द्रग्रहणले 4 राशि भएका व्यक्तिको जीवनहरूमा सुख, शान्ति, समृद्धि, धन, वैभव र विशेष गरेर एक महिनापछि चम्किँदै जानेछ भने करिब 8वटा राशि भएका व्यक्तिहरूलाई सङ्कट, तनाव, झन्झट जस्ता रोग, व्याध, पीडाहरूमा गुल्झिँदै रहनेछन्। त यो ग्रहणको प्रभाव कुन राशिलाई कस्तो रहने गर्दछ र यो ग्रहण भनेको एउटा खगोलीय घटनाक्रम हो जुन कहिलेकाहीँ महिनामा दुई पटक लाग्दछ भने कहिलेकाहीँ वर्षमा एक पटक पनि रहँदैन अथवा लाग्दैन। र यो जुन विक्रम सम्वत 2082 सालको सबैभन्दा पहिलो शक्तिशाली अनि प्रचण्ड भयानक चन्द्रग्रहण भनेर पनि हामीले बुझ्ने गर्दछौँ। र यो चन्द्रग्रहणले भने धेरै राष्ट्रहरूमा यसले विशेष गरेर प्रभाव रहनेछ। र यो नेपालबाट यो ग्रहण देखिन्छ या देखिँदैन, कुन कुन राष्ट्रहरूमा र कुन कुन महादेशहरूमा र कति कति देशहरूमा यो ग्रहण लाग्दछ त, कुन राशि भएका व्यक्तिलाई कस्तो प्रभाव रहन्छ त, यो सम्पूर्ण विषयवस्तुहरू यो ग्रहण विशेष प्रस्तुति यो कुन राशि भएका व्यक्तिहरूलाई कस्तो रहन्छ भन्ने भएको कारणले गर्दा र तपाईँ पनि यदि ग्रहणले तपाईँलाई मालामाल बनाउँछ या ग्रहणले तपाईँलाई कंगाल बनाउँदछ यदि तपाईँ जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब पनि गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा ओम चन्द्रदेव की जय र ओम सोमाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। र अनि कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। ग्रहणको समय भनेको एउटा दुर्लभ समय हो र यो दुर्लभ समय कुर्नको लागि करिब कहिले 100 वर्ष पर्खिनु पर्दछ भने कहिले 500 वर्ष पनि पर्खिनु पर्ने हुने गर्दछ। र मान्छेको आयु छोटो रहेको छ, त्यो 500 वर्षसम्म फेरि बस्न अथवा बाँच्न सकिन्छ या सकिँदैन मित्र अनि महानुभावहरू। त्यसैले यो ग्रहणको विस्तृत बारेमा जानकारी लिनु आवश्यक रहने गर्दछ। जुन भदौको 22 गते आइतबारको पावन दिनमा जुन शतभिषा नक्षत्र अनि पूर्व भाद्रपदा नक्षत्रमा यो ग्रहण लाग्ने भएको कारणले गर्दा पूर्व भाद्रपदा नक्षत्र अनि उत्तर भाद्रपदा नक्षत्रमा जन्मेका र कुम्भ अनि मीन राशि भएका व्यक्तिहरूले यो ग्रहण भने विशेष गरेर अशुभ रहेको छ, अशुभ फलदायी रहेको छ। ग्रहण लागेको समयमा देवतत्वीय बल कमजोर भएको कारणले र जुन दैत्यीय बलहरू वृद्धि भएको कारणले गर्दा यो समय भने हाम्रा दैनिक शुभ कार्यहरू गर्नको लागि त्याज्य मानिएको छ। यो समयमा धेरै कार्यहरू गर्नु हुँदैन पनि भनिएको छ। र यो म छुट्टै प्रस्तुतिहरू यो विशेष गरेर ग्रहणको समयमा के गर्नुहुन्छ के गर्नु हुँदैन, खान, सुत्न, पिउनदेखि लिएर हाम्रा हरेक इच्छा आकांक्षा परिपूर्णता प्राप्ति गर्नको लागि हरेक कामहरू के गर्नुपर्दछ त यो सम्पूर्ण विषयवस्तुहरू म अर्को प्रस्तुतिमा तपाईँलाई बताउनेछु। र यो ढिला नगरेर म कुन राशिलाई कस्तो प्रभाव रहेको छ त छोटो अनि मिठो रूपमा प्रस्तुत गर्दैछु मित्र अनि महानुभावहरू। र सबैलाई यो ग्रहणले शुभ फल प्रदान गरोस् र ग्रहण लागेको एक महिनाभित्रै नै तपाईँलाई शुभ सन्देशहरू प्राप्ति होस्, पदबाट पूर्ति प्राप्ति होस्, पदबाट बढुवा होस् र त्यस्तै गरेर सरकारी जागिर प्राप्ति होस्, यही नै म चन्द्रदेवसँग प्रार्थना गर्दछु। र सबैभन्दा पहिले रहेको छ मेष राशि। तपाईँको पनि मेष राशि हो भने मेष राशि भएका व्यक्तिहरूका लागि यो ग्रहण लागे पश्चात एक महिनासम्म तपाईँको लागि एक महिनासम्म तपाईँले राम्रो शुभ फल प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँको लागि लाभ भन्ने फल रहेको छ। लाभ भन्ने बित्तिकै व्यापारहरूमा लाभ, शिक्षाहरूमा लाभ, विद्या क्षेत्रहरूमा लाभ, विदेशहरूबाट लाभ, अनेक प्रकारका क्षेत्र, व्यवसाय, कृषि, जुनसुकै क्षेत्रमा लागिरहनु भएको, जुनसुकै पेसालाई अँगालिरहनु भएको व्यक्ति हुनुहुन्छ, तपाईँको लागि लाभ भन्ने फल प्राप्ति हुँदैछ अथवा लाभै लाभको स्थिति भने मेष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। अवश्य नै तपाईँको भाग्य चम्किनेछ। अब विचार गरौँ दोस्रो राशि रहेको छ वृष राशि। तपाईँको वृष राशि हो भने तपाईँको जीवनहरूमा प्राप्ति गर्न नसकेको खुसी प्राप्ति गर्ने समय रहेको छ। खुसी हुनु भनेको जीवनहरूको एउटा अमूल्य पल हो। जीवनमा खुसी त्यसै आउँदैन। जीवनमा केही सफलता भयो, केही कार्यहरू पूर्ण भयो भने हाम्रो जीवनमा खुसी प्राप्ति हुने हो। तपाईँका अधुरा रहेका कार्यहरू पूर्ण हुँदैछन्, जसले परिवारदेखि लिएर तपाईँको मनमा खुसी अनि हर्ष अनि उमङ्गले पैदा गर्ने समय तपाईँको लागि विशेष गरेर बनिरहेको छ। वृष राशि भएका व्यक्तिहरूलाई अवश्य नै तपाईँ पनि एउटा भाग्यमान व्यक्ति हुनुहुन्छ। तपाईँ एउटा त्यो हजारौँमा एउटा त्यो तपाईँ एउटा व्यक्ति हुनुहुन्छ जसले ती 999 जनालाई परास्त गरेर तपाईँ एक्लो राज गर्दै हुनुहुन्छ भन्ने कुरा पनि रहेको छ। र वृष राशिका पनि पक्कै दिनहरू फेरिँदैछन्। अब विचार गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो, तपाईँको पदच्युत हुँदैछ है, तपाईँको मान सम्मान हुँदैछ है, तपाईँ ठुलो व्यक्ति हुनुहुन्छ, तपाईँ ठुलो मुद्दा मामिलामा फस्न सक्नुहुन्छ। तपाईँको एउटा छवि, तपाईँको एउटा मान, तपाईँको एउटा प्रतिष्ठा जुन व्यक्तिहरूले चिन्थे त्यो बिस्तारै गुम्न सक्दछ है। तपाईँ ठुलो पदमा भएका, ठुलो पोस्टमा भएका र ठुलो कार्य गरिरहेका, ठुलो व्यवसाय गरिरहेका व्यक्तिहरूले केही बदनामी हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ, माननाश हुन सक्छ भनेर भनिएको छ। अब विचार गरौँ कर्कट राशि। सम्झिनुहोस्, तपाईँको कर्कट राशि हो भने यो ग्रहणले तपाईँको जीवनमा कष्ट बाहेक केही पनि ल्याएको छैन। जीवनहरूमा दुःख, जीवनहरूमा तनाव, शारीरिक पीडा, मानसिक पीडादेखि लिएर नाना विविध प्रकारका कष्टहरू सामना गर्नुपर्नेछ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईँको लागि दुःखको एउटा छहारी हो भनेर बुझ्दा पनि हुने गर्दछ यो खग्रास चन्द्रग्रहण। अब विचार गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो, तपाईँले स्त्रीबाट बच्नुहोला। स्त्रीहरूले तपाईँलाई धन, पैसा, मान सम्मान र तपाईँको इज्जतहरू पनि डुबाउन सक्छन् भनेर भनिएको छ र तपाईँले प्राप्ति गरेको राज्य सुख पनि स्त्रीको कारणले गर्दा जान सक्दछ भनेर भनिएको छ। स्त्रीहरू तपाईँको लागि शत्रु हुन्छन् पनि भनेर भनिएको छ। यो ग्रहण हेरेको खण्डमा यो ग्रहण लागेको एक महिनाभित्रै नै स्त्रीबाट तपाईँको पीडा हुने गर्दछ। मित्र अनि महानुभावहरू, सिंह राशि पनिले यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईँको लागि उपयुक्त रहेको छैन। अब विचार गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो। वर्षौं वर्षदेखि राखिएका तपाईँका कामहरू बन्दैछन्। जीवनमा आशा अनि अभिलाषाको दियो तपाईँले बाल्दै हुनुहुन्छ। खुसीको क्षण खोज्दै हुनुहुन्थ्यो, पाउनु भएको थिएन। अब तपाईँले खुसीको त्यो क्षण प्राप्ति गर्दै हुनुहुन्छ। खुसी अनि आनन्द तपाईँको जीवनहरूमा प्राप्ति गर्न सक्ने स्थिति यो बनिरहेको छ। सौख्यम सुखको वर्षा गर्न सक्ने र जीवनहरूमा एउटा आनन्दले बाँच्न सक्ने स्थिति तपाईँलाई अवश्य नै बनाउँदैछ र जीवनहरूमा कष्टको दलदलमा फसिरहनु भएको थियो, अब तपाईँलाई दलदलबाट उम्काएर तपाईँलाई खुसी, आनन्द अनि उमङ्ग अनि हर्ष तपाईँको जीवनहरूमा सदैव कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि छटपटीपनहरू, खटपटीपनहरू व्यक्तिहरूमा रहनेछ। के गरौँ, कता गरौँ, के गरौँ, कुन कस्तो व्यक्तिसँग साथ गरौँ, यता भएर उता गरौँ भन्ने तनाव, चिन्ता व्यक्तिहरूको जीवनहरूमा धेरै परिरहनेछ। तपाईँले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईँको लागि एउटा जुन अमृतमा विष मिलाए जस्तै नै हो। तपाईँ अमृतको घडा हुनुहुन्छ, तपाईँले ग्रहण हेर्नुभयो भने विष मिसाउँदा के हुन्छ त? अमृत पनि विषमय बन्दछ, अमृतको तत्त्व घट्दछ। भन्नुको मतलब तपाईँ एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो भने तपाईँमा चिन्ता धेरै थपिन सक्दछ, तपाईँको पीडाहरू मनहरूमा आन्तरिक पीडाहरू बढेर जान सक्दछन्। तनावको भारी बोक्न छोडिदिनु होला। अब विचार गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो। अब तपाईँको विशेष गरेर उल्टा दिन सुरु भयो भनेर बुझ्दा पनि हुने गर्दछ। तपाईँको लागि व्यथा भन्ने फल रहेको छ। व्यथा, पीडा, तनाव व्यक्तिहरूको जीवनहरूमा जुन बोझको भारी नबोके तापनि तनावको भारी भने जीवनहरूमा बोक्नुपर्ने स्थिति रहेको छ। तपाईँले झुकिएर पनि यो ग्रहण हेर्नुभयो भने तपाईँको दुर्दशा सुरु भयो भनेर भन्दा हुने गर्दछ। र वृश्चिक राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईँको लागि दुःखै दुःख, सङ्कटै सङ्कट अनि कष्टै कष्टको यो छहारी हो भनेर पनि अवश्य नै बुझ्नुहोला वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। अब विचार गरौँ धनु राशि। सम्झिनुहोस्, तपाईँको धनु राशि हो भने तपाईँको किस्मत बदलिँदैछ है। अब तपाईँको लागि शुभारम्भ भइसक्यो जुन शुभ घन्टी बज्नको लागि, र तपाईँ जहाँ जानुहुन्छ, जे बोल्नुहुन्छ तपाईँको सबै सत्य हुने गर्दछ र तपाईँको धन भयो जीवनहरूमा प्राप्ति गर्ने समय तपाईँको लागि आइसकेको छ। अत्यन्त शुभ रहेको छ धनु राशि भएका व्यक्तिहरूले। उल्टा हातले फालेको चिजलाई सबैले मन पराउँछन् र नराम्रो बोलेका चिजहरू पनि सबैले वाह वाह भनेर तारिफ गर्ने योगहरू पनि धनु राशि भएका व्यक्तिहरूले चन्द्र खग्रास चन्द्रग्रहणको शुभ अनुकूलताले भने धनु राशि भएका व्यक्तिहरूको एउटा भाग्य त चम्किनेछ र एउटा भविष्यहरू पनि बदलिने एउटा शुभ कार्यहरूको स्थालनी प्रदान गर्ने समय भने धनु राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। अब विचार गरौँ मकर राशि। मकर राशि यदि तपाईँको हो भने क्षति हुँदैछ है। धन क्षति, यो जुन क्षति पनि हुँदैछ, क्षति पनि हुँदैछ, तनाव पनि हुँदैछ, सङ्घर्ष पनि जीवनहरूमा हुँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई पनि शुभ योगहरू बनिरहेको छैन। कुटुम्बीजनहरू आफ्नो मुखको कारणले गर्दा, बोलीको कारणले गर्दा व्यक्तिहरूसँग के हुन सक्छ? क्षति हुन सक्छ, लडाइँ झगडाहरू हुन सक्छ, युद्ध अपराधहरू हुन सक्छ। त्यसैले मकर राशि भएका व्यक्तिहरूले यो ग्रहणलाई झुक्किएर पनि नहेर्नु होला। तपाईँको दुर्भाग्य सुरु हुन्छ भनेर बुझ्दा पनि हुने गर्दछ यो चन्द्रग्रहणको प्रभावले। अब विचार गरौँ कुम्भ अनि मीन राशि। कुम्भ राशि जुन रहेको छ, जीवनहरूमा घातै घात, जीवनहरूमा तनावै तनाव, मुस्किल भन्दा मुस्किल समय तपाईँको लागि आउँदैछ है। तपाईँले पर्खाइमा बसिरहनु भएको थियो मेरो शुभ समय आउला भनेर, त्यो समय तपाईँको पर्खिँदा पर्खिँदा समयले डाँडो काटिसक्यो र तपाईँको जवानी नै सकिसक्यो, तर पनि जीवनहरूमा तपाईँले सुख पाउनु भएन। एउटा जीवनहरूमा एउटा ठुलो यस्तो चोट पर्यो कि यस्तो शरीरदेखि लिएर मनलाई र मनदेखि लिएर हाम्रो मस्तिष्कलाई पनि आघात पर्ने कामहरू कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहन सक्दछ। अब विचार गरौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको खर्च हुँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई शरीरमा पीडा हुँदैछ। मीन राशि भएका व्यक्तिहरूको व्यापारहरूमा डुब्दैछ र मीन राशि भएका व्यक्तिहरू ठुलो व्यक्ति हुनुहुन्छ भने पदच्युत हुने स्थिति बनिरहेको छ। चाहे शरीरको क्षति होस्, चाहे धनको क्षति होस्, चाहे पदको क्षति होस्, चाहे उसको एउटा छविको क्षति होस्, यी सारै क्षेत्रहरूबाट खर्चको योगहरू ह्रास हुने, नाश हुने, सकिने योगहरू विशेष गरेर बनेको छ। तपाईँले सुन्नुभयो होला मेषदेखि मीन राशिसम्मका राशिहरू र करिब 4वटा राशिहरूलाई शुभै शुभ मालामालको स्थिति मैले बताइरहेँ भने करिब 8 राशिहरूलाई अशुभै अशुभ भनेर भनेको छु। शुभ भनेका राशिहरूले ग्रहण हेर्नलाई अत्यन्त उत्तम मानिने गर्दछ र यदि 8वटा राशि भएका जुन व्यक्ति मैले भनेको छु यिनीहरूले पनि त्यो समयहरूमा एउटा जप गर्ने समयमा जप गरेको खण्डमा, यो नियमहरू विशेष गरेर पालना गरेको खण्डमा यिनीहरूलाई पनि ग्रहणको शुभ फल अवश्यमेव प्राप्ति हुने नै छ। र त्यसैले सत्कर्मतिर लाग्नुहोला, शुभ कार्यहरू गर्नुहोला र यो समयमा मन्त्र जपहरू गर्नुहोला। अवश्यमेव तपाईँको किस्मत अनि भाग्य बदलिनेछ। राधे राधे।